नमस्कार, म कृष्ण प्रसाद पौडेलको कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। आज म यहाँहरूलाई एउटा नयाँ प्रस्तुति लिएर आएको छु युट्युब च्यानल मार्फत। आज यहाँलाई विभिन्न जानकारीमूलक कार्यक्रम अन्तर्गत आज मैले धन प्राप्ति गर्ने अचूक विधिहरू लिएर आएको छु। सर्वप्रथम यहाँहरूलाई मैले मेरो परिचय गराउन गइरहेको छु। म कृष्ण प्रसाद पौडेल, मेरो शिक्षा ज्योतिष शास्त्रबाट आचार्य, स्नातकोत्तर र म अहिले सम्बन्ध पेसा मेरो प्राध्यापन क्षेत्र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ काठमाडौँमा ज्योतिष विषयको प्राध्यापन गरिरहेको छु र अन्य विभिन्न टेलिभिजनहरू, एफएमहरू र वर्तमान समयमा एभिन्यू टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम पनि प्रत्येक दिन मेरो प्रस्तुत भइरहेको छ। र अहिले यहाँहरूको अपार श्रद्धाले गर्दा मैले नयाँ महत्त्वपूर्ण विषयवस्तुलाई अझ यहाँहरू समक्ष पारदर्शी रूपमा दर्शाउनको लागि म उपस्थित भएको छु। र आजको लागि म अब विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। धन प्राप्ति गर्ने अचूक विधिहरू अन्तर्गत यहाँहरूलाई म अवगत गराइरहेको छु। धेरै विधिहरू रहेका छन्। हामीहरूले धन प्राप्ति गरेर घरमा धन समृद्धि बढाउनका लागि शास्त्रमा धेरै उपायहरू, धेरै नियमहरू शास्त्रमा रहेका छन्। यस अन्तर्गत मैले आज यहाँहरूलाई विभिन्न रूपमा यो कसरी घरमा लक्ष्मीले वास गर्दछिन्, कसरी घरमा सुख शान्ति प्राप्ति हुन्छ र हामीहरूले जीवनमा धन नभइकन पनि हाम्रो जीवन चल्न सक्दैन। धन केही पनि होइन, तर धन नभई पनि जीवन चल्दैन। त्यसो हुनाले यो धन महत्त्वपूर्ण चिज रहेको छ। हामीलाई धनको मालिक हामीले लक्ष्मी मातालाई मानिएको छ र लक्ष्मी मातालाई आराधना गरियो भने धन समृद्धि सुख शान्ति प्राप्ति हुन्छ। त्यसो हुनाले सर्वप्रथम आज यहाँहरूलाई यो धनकी अधिष्ठात्री देवी कसरी प्रसन्न हुन्छन्, घरमा कसरी सुख शान्ति प्राप्ति हुन्छ, थिर लक्ष्मी कसरी वास गर्दछिन्, यसबारेमा विभिन्न जानकारी मैले यहाँलाई लिएर आएको छु। सर्वप्रथम एक नम्बरमा श्री यन्त्र, अर्थात् जसको घरमा श्रीयन्त्र स्थापना गरिन्छ विधिवत ईशान कोणमा श्रीयन्त्र, रजतपत्र, भोजपत्रमा श्रीयन्त्र बनाएर प्रतिष्ठापूर्वक राम्रोसँग विधिपूर्वक पूजा गरियो भनेदेखि अवश्य नै घरमा सुख शान्ति सौभाग्य प्राप्ति हुन्छ। श्रीयन्त्रहरू र तामामा अथवा सुनमा सुनको जलप लगाएर अथवा त्यस्तै अन्य धातुहरूमा पनि प्राप्त गर्न सकिन्छ। स्फटिकमा पनि श्रीयन्त्र प्राप्त गर्न सकिन्छ। तर श्रीयन्त्रलाई हामीहरूले विधिवत पूजा आराधना गरेर घरमा लक्ष्मीको स्मरण गरियो भने, मन्त्र स्मरण गरियो भने अथवा स्थापना गरियो भने पनि लक्ष्मीले वास गर्दछिन्। दोस्रो नम्बर यहाँलाई रहेको छ दाहिने शङ्ख। म विशेष यहाँलाई दाहिने शङ्ख बारेमा विशेष जानकारी गराउने छु। यो दाहिने शङ्ख यहाँहरूलाई मैले देखाइरहेको छु। दाहिने शङ्ख भनेको यहाँहरूलाई मैले अवगत गराउँछु। विशेष गरेर दाहिने शङ्खमा यता दाहिने हाततिर यो यस्तो यो भएको हुन्छ, अर्को शङ्खमा अर्को बायाँ हाततिर यो भइरहेको हुन्छ। यो भनेदेखि दाहिने हाततिर भएको दाहिने शङ्ख र यो अर्कोतिर रहेको छ। यहाँहरूलाई मैले अवगत गराएँ कि यो देउरे हाततिर यो समाउने यस्तो भएको छ भने यो फुक्ने शङ्ख हो, जो बजाउने शङ्ख हो। र यो दाहिने शङ्ख भने दाहिने हाततिर यस्तो भएको छ, यसलाई दाहिने शङ्ख भनिन्छ। अब यो जसको घरमा दाहिने शङ्ख राख्नु भएको छ भने त्यो घरमा लक्ष्मीले वास गर्दैछिन्, दुःख दौर्भाग्य नाश हुन्छ। यस्तो विधि शास्त्रमा उल्लेख गरिएको छ। अब यहाँहरूलाई अवगत गराउँदैछु यो दाहिने शङ्खको के महत्व। दाहिने शङ्ख भनेको यो दाहिने भनेको भगवान लक्ष्मी नारायण भगवानले हातमा समाउने शङ्ख। शङ्ख चक्र भगवान नारायणले समाउनु भएको हुन्छ र यो शङ्ख जहाँ हुन्छ त्यहाँ अवश्य लक्ष्मीले वास गर्दछिन्।
किनकि लक्ष्मी उत्पत्ति भएको समुद्रबाट हो र यो शंख पनि समुद्रबाट उत्पत्ति भएको हुनाले यिनी दाजु र बहिनीको सम्बन्ध राख्दछन् एक आपसमा। जहाँ दाजु हुनुहुन्छ त्यहाँ बहिनी अवश्य आउँछिन्। त्यस हुनाले शंख भनेको यो दाहिने शंख हो। यो शंखमा अब कसरी राख्ने यसबारेमा म यहाँहरूलाई विशेष जानकारी गराउँछु। शंख राख्दाखेरि जहिले पनि यसमा चामल भरेर घरमा स्थापित गरिदिनु होला। र यो शंखको विशेष महत्व रहेको छ र यसले चाहिँ तपाईको घरमा अन्नपूर्णा माताले वास गर्ने, लक्ष्मीले वास गर्ने छिन्। अन्न भरेर राखिदिनुस् यसमा चामल भरेर। र यो चामल संक्रान्तिको दिनमा यो चामललाई कुनै चराहरूलाई खुवाइदिनु अनि फेरि भरेर राखिदिनु। र कहिले लक्ष्मी नारायणको पूजा गर्दाखेरि अर्घ चढाउनको लागि पनि यो शंख महत्वपूर्ण शंख मानिन्छ। भगवान विष्णुको पूजा गर्दा शंखको जल चढाउने भने भगवान प्रसन्न हुनुहुन्छ। केशवम शंखवारिणा, शंखमा राखेको जलले भगवान विष्णुलाई पूजा गर्नु यो भगवान प्रसन्न हुनुहुन्छ। त्यस हुनाले यो शंखको ठूलो महत्व रहेको छ र यो दाहिने शंख पनि यहाँको घरमा समृद्धिको सूचक मानिन्छ। अर्को विधि अन्तर्गत यहाँलाई मैले तेस्रो नम्बरमा गइरहेको छु। 3 नम्बरमा यहाँहरूलाई एकमुखी रुद्राक्ष। दर्शकवृन्द, एकमुखी रुद्राक्षको ठूलो महत्व रहेको छ। साक्षात भगवान गौरी शंकरको वास हुन्छ एकमुखी रुद्राक्षमा। जहाँ एकमुखी रुद्राक्ष राखिन्छ त्यहाँ भगवान गौरी शंकरको वास हुन्छ, लक्ष्मी माताको वास हुन्छ। त्यहाँ धन समृद्धि ऐश्वर्य प्राप्ति हुने हुनाले एकमुखी रुद्राक्षको विशेष महत्व रहेको छ र यो यसको जहाँ हुन्छ त्यसमा सुख सौभाग्य प्राप्ति हुन्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र अब अन्य त्यस चौथो नम्बरमा यहाँहरूलाई मैले जानकारी गराएँ। 4 नम्बरमा आएको छ एकमुखी नरिवल। मैले यहाँहरूलाई यो नरिवल देखाएँ। यो नरिवलमा विशेष गरेर यहाँहरूलाई मैले जानकारी गराउँछु। यो आँखाहरू हुन्छन्, यस्ता दुईटा आँखा यहाँहरूले देख्नु भएको छ। यस्ता धेरै नरिवलमा दुईटा आँखा हुन्छन्, तर यो दुईटा आँखा भएको नरिवल होइन। तपाईँले एउटा मात्रै आँखा भएको, यो एउटा मात्रै आँखा भएको यस्तो नरिवल तपाईँले भेट्टाउनु भयो भने यो अत्यन्त लक्ष्मीलाई प्रसन्न गराउने नरिवल हो। नरिवलको नाम संस्कृतमा श्रीफल पनि भनिन्छ, अर्थात् श्रीफल भनेको लक्ष्मीको फल हो। जहाँ श्रीफल हुन्छ त्यहाँ लक्ष्मीले अवश्य वास गर्दैछिन्। त्यसमा पनि एक मुख एक आँखी नरिवलको ठूलो महत्व शास्त्रमा उल्लेख गरिएको छ। पूजा आराधनामा नरिवलको ठूलो महत्व रहेको छ, किनकि लक्ष्मी जहाँ हुन्नन् त्यहाँ दुःख दौर्भाग्य हुने हुनाले नरिवल पूजा गरिन्छ। पूजा आराधनामा जहाँ पनि गणेशलाई हरेक क्षेत्रमा यो नरिवलको ठूलो महत्व रहेको छ र त्यसमा पनि एक आँखा भएको नरिवल अझ विशेष लक्ष्मीलाई वास गराउने शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, 5 नम्बरको सूत्रमा म यहाँहरूलाई जानकारी लिएर आएँ। घरमा तपाईलाई जहिलेसुकै अभाव भइरहेको छ, कुनै न कुनै काममा अडचन परिरहेको छ, काम बनिरहेका छैनन्, सन्तानहरूबाट सुख भएको छैन, केही न केही अप्ठ्यारो अप्ठ्यारो तपाईलाई महसुस भइरहेको छ भने एउटा उपाय अपनाउनुहोस्। तपाईले दुईटा माटाका भाँडाहरू किनेर ल्याउनुहोस्, दुईटा कलश ल्याएर हुन्छ र अथवा तपाईले हाँडी ल्याए पनि हुन्छ माटाका। र दुईटामा विशेष गरेर तपाईले एउटामा दाना मुङ, हरियो मुङ दाना 1.25 किलो राखिदिनुहोस्। अर्को भाँडोमा, माटाको भाँडोमा 1.25 किलो नुन राख्नुहोस् र ढक्कन लगाएर बुधबारको दिनमा तपाईले आफ्नो घरभित्र कतै राखिदिनु भयो भने क्रमिक रूपमा सुस्त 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 तपाईको घरमा यसले राम्रो प्रभाव पार्छ। प्रिय दर्शकवृन्द, मैले यस प्रयोगलाई अपनाइसकेको छु र धेरै दर्शकवृन्दहरूलाई मैले टिभीमा प्रोग्राम चलाउँदा जानकारी दिएको थिएँ। उहाँहरूले पनि यो अपनाएर मसँग यसले साँच्चै नै प्रभाव पार्यो भनेर मलाई धेरै मसँग जानकारी दिन आउनुभएको छ। यो पनि अत्यन्त प्रभावशाली यो विधि रहेको छ। प्रिय दर्शकवृन्द, अब अर्को विधितिर म प्रवेश गर्न गइरहेको छु। अर्को विधिमा 6 नम्बरको टिप्समा यहाँहरूलाई जानकारी लिएर आएको छु। यहाँहरूलाई विशेष गरेर लक्ष्मी मातालाई मन्त्र जपले पनि प्रसन्न गर्न सकिन्छ। मन्त्र रहेको छ, मन्त्रमा ठूलो शक्ति रहेको छ। मन्त्रले नै भगवानहरूलाई तान्न सकिन्छ र सबै कार्यहरू सिद्ध गर्न सकिन्छ। र यो मन्त्र भनेको अत्यन्त प्रभावशाली हुन्छ।
मनै मनले जुन जपिन्छ त्यसलाई मन्त्र भनिन्छ प्रिय दर्शकवृन्द। र त्यस हुनाले मन्त्रले पनि भगवती लक्ष्मीलाई रिझाउन सकिन्छ। महत्त्वपूर्ण लक्ष्मी वास हुने मन्त्र यहाँहरूलाई जानकारी गराएको छु। यो मन्त्र यहाँहरूले शुक्रबारको दिन विशेष जप गर्नुहोस्, ऐपछि पनि गर्नुहोस्। शुक्रबार 108 गर्नुभयो भने अझ राम्रो, अथवा नवरात्रमा गर्नुहोस्, अथवा दीपावलीमा लक्ष्मी पूजाको दिनमा यो मन्त्र जप गर्नाले लक्ष्मीले थिर वास गर्दैछिन्। यो महत्त्वपूर्ण मन्त्र म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्रीं ह्रीं श्रीं ओम महालक्ष्मै नमः। फेरि पनि म यहाँहरूलाई यही मन्त्र दोहोऱ्याउने छु। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्रीं ह्रीं श्रीं ओम महालक्ष्मै नमः। फेरि एकपटक ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्रीं ह्रीं श्रीं ओम महालक्ष्मै नमः। यो दिव्य मन्त्र रहेको छ। यो मन्त्रलाई यहाँहरूले सम्भव हुन्छ भने कमल गट्टाको माला राख्नुहोला। यो कमलको फूलको दाना हुन्छ, कालो कालो दाना, त्यसलाई भनिन्छ कमल गट्टा। त्यसको कमल गट्टाको माला पाइन्छ र त्यो मालाले जप गर्नुहोला। 108 जप गर्नु शुक्रबार शुक्रबार, अरू बार सम्भव भए जति सक्नु 108 गर्नु, नभए जति सक्नुहुन्छ 11, 21, 54 श्रद्धाले जति सम्झिँदा पनि हुन्छ। र यो मन्त्र जप गर्नाले पनि लक्ष्मीको स्थिर वास हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, अर्को म ज्योतिष सम्बन्धी अर्को टिप्समा लक्ष्मीलाई रिझाउने धेरै विधि अन्तर्गत अहिले म सातौं सूत्रमा गइरहेको छु। सातौं टिप्स हो श्रिया इक्षु रसेन वै। अर्थात् यहाँहरूले कहिले कहिले घरमा रुद्री लगाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ। भगवान शिवजीको पूजा हामीहरूको परम्परामा चल्दै आइरहेको छ। साउन महिनामा त प्राय हामीहरूले रुद्री लगाउँछौँ र अथवा आएपछि पनि हामीहरूले लगाइरहेका हुन्छौँ। रुद्री पूजा गर्दाखेरि भगवान शिवजीलाई रुद्री गर्दाखेरि उखुको रसले अभिषेक गर्नुभयो भने घरमा लक्ष्मीले वास गर्दैछिन्। श्रिया इक्षु रसेन वै, उखुको रसले अभिषेक, जस्तै दुध चढाएर दुधै दुधको अभिषेक गर्नुहुन्छ नि रुद्री गर्दा, त्यस्तै त्यसमा चाहिँ उखुको रसै रसले चाहिँ भगवान शिवजीलाई रुद्री गर्ने। त्यसो गरियो भने घरमा लक्ष्मीले वास गर्दछिन्, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। वास्तवमा हामीहरूको घर परिवारमा जहाँ पनि छन् गेडी सबै मेला, छैनन् गेडी सबै टेढा। अब पैसा छ भनेदेखि जता पनि हाई हुन्छ, पैसा छैन भनेदेखि जतासुकै दुत्कार हुन्छ, सबैले हेप्न थाल्दछन्। त्यसो हुनाले हामीहरूले आफ्नो परिश्रम गर्नै पर्दछ। उद्योग नगरिकन पनि कुनै सफलता हात पर्दैन। कहिले कहिले मेहनत गर्दा गर्दै पनि भन्ने जस्तो नहुने, पैसा आउने कता हो कता जाने, घरमा सह नहुने समस्याले धेरै घेरेर मलाई धेरैले यही प्रश्न राख्नु भएको हुन्छ। त्यसो हुनाले आज म यहाँहरूलाई यो जानकारी लिएर आएँ र विभिन्न अन्य अन्य जानकारीहरू पनि यहाँहरूलाई मैले गराउने छु अझै। अब विशेष गरेर घरमा लक्ष्मीको थिर वासको लागि प्रिय दर्शकवृन्द, कहिल्यै पनि घरमा माकुराको जालो लाउन नदिनुहोला। यो माकुराको जालो जुन जुन घरमा हुन्छ त्यहाँ जहिले नि केही न केही समस्या आउने, ऋण लाग्न सक्ने हुनाले घर साफ राख्नुहोला। आफ्ना वस्त्रहरू पनि पवित्र राख्नुहोला र त्यस्तै घरमा कहिले पनि ताजमहलको फोटो नराख्नुहोस्, घरमा नटराजको फोटो नराख्नुहोस्, बगेको पानीको सिन भएको चित्र पनि घरमा नराख्नुहोला। किनकि बगेको देखियो भने हामीसँग आएको सम्पत्तिको पनि केही प्रभाव बगेर जान सक्ने हुनाले त्यस्तो चिज पनि राख्नु हुँदैन। घरमा पाकेको भोजन पनि कहिल्यै नफाल्नुहोला, प्रयोगमा ल्याउनुहोला अथवा कसैलाई दिनुहोला र जति उपयोग गरिन्छ त्यति बनाउनुहोला। अनावश्यक रूपमा मसँग धन छ भन्दैमा बनाएर त्यो अन्न फाल्नु पनि हुँदैन, फाल्नाले त्यसमा दोष लाग्दछ प्रिय दर्शकवृन्द। र यस्तै अन्य अन्य विधिहरू पनि बताइएको छ।
सन्ध्याको समयमा कहिले पनि झाडु नलगाउनुहोला र साँझमा कहिल्यै नसुत्नुहोला। साँझमा कहिल्यै पनि भोजन पनि नगर्नुहोला। साँझमा नङ नकाट्नुहोला। साँझमा कपाल नकाट्नुहोस्। यो साँझमा लक्ष्मी आइरहेकी हुन्छन्। त्यो लक्ष्मी आएको बेलामा साँझमा अझ घरमा सुख शान्ति प्राप्ति गर्नुको निमित्त भने साँझमा तुलसीको मठमा घिउको बत्ती एउटा बाल्नु अझ राम्रो मानिन्छ। साँझ पखमा घिउको बत्ती बालिदिने। एवं रीतमा भोजन गर्दा कहिल्यै पनि दक्षिण फर्केर भोजन नगर्नुहोला। दक्षिण फर्केर भोजन गर्नुभयो भने त्यो दोषयुक्त मानिन्छ। त्यसो हुनाले यिनी यिनी विधिहरू अपनाउनु भयो भने अवश्य नै यहाँलाई घरमा सुख शान्ति प्राप्त हुने र रोकिएका कामहरू बन्ने र रोकिएका धन सम्पत्तिहरू पनि आउने, घरमा सुख शान्ति प्राप्ति हुने यस्तो विधि शास्त्रमा उल्लेख गरिएको छ प्रिय दर्शकवृन्द। र अन्य विधि अनुसारले यहाँलाई लक्ष्मीको बार भनेको शुक्रबारलाई मानिन्छ। शुक्रबारको दिनमा यहाँहरूले घर पवित्र राख्नुहोस् र शुक्रबार लक्ष्मी माताको स्मरण गर्नुहोस् र शुक्रबारको दिनमा कुनै चिजहरू किनेर ल्याउनु भयो भने अति राम्रो मानिन्छ। शुक्रबार नै लक्ष्मीको बार भएको हुनाले शुक्रबारको दिनमा लक्ष्मीलाई स्मरण गर्नु र फूल चढाइदिनु। माता लक्ष्मी कमलको फूलमा बस्नुहुन्छ। मिल्छ भने कमलको फूल चढाउनुहोस् अझ राम्रो, नभए अरू फूल चढाउँदा कमल सम्झेर अर्पण गरिदिनुहोस् महालक्ष्मीलाई। ओम महालक्ष्मै नमः यति मन्त्र यहाँहरूले स्मरण गर्नुभयो भने पनि हुन्छ। यति मन्त्रले पनि त्यो परमात्मिका भगवती दुर्गा माता लक्ष्मीको कृपा अवश्य वर्षिन्छ। लक्ष्मीका धेरै रूपहरू रहेका छन्। राधा, लक्ष्मी, दुर्गा, भगवती र कात्यायनी विभिन्न रूपमा भगवती माताको स्वरूप रहन गएको छ। र घरमा लक्ष्मीको वास होस् भन्नुको निमित्त भने घरमा नारीहरूलाई जहिले पनि सम्मान गर्नुपर्दछ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जसको घरमा जहिलेसुकै आनन्द भइरहेको हुन्छ, नारीहरू प्रसन्न मुद्रामा हुन्छन् र त्यस्तो घरमा लक्ष्मीले वास गरेकी हुन्छन्। कहिले पनि नारीलाई मातावत मान्नु पर्दछ, लक्ष्मीको स्वरूप देखेर मान्नु पर्दछ। त्यसो गरियो भने मन पवित्र हुन्छ र त्यो घरमा लक्ष्मीले वास गर्दछिन्। प्रिय दर्शकवृन्द, र यो कार्यक्रम यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यो कार्यक्रम आगामी दिनहरूमा अझै मैले रोचक कुराहरू, आजको दिनमा के गर्ने, के नगर्ने, के गर्दा घरमा राम्रो हुने, आज गर्न हुने काम के छ, गर्न नहुने काम के हुन् र आजको लागि विभिन्न शास्त्रले बताएका चिजहरूबाट यहाँहरूलाई तुलसी पत्र कहिले टिप्न हुने, कहिले नहुने, वास्तुशास्त्रका कुराहरू र ज्योतिष शास्त्रमा गहिराईमा भएका व्यवहारमा नआएका कुराहरूलाई पनि यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को गर्नेछु। र आजको लागि यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले जानकारी गराउनुहोला। म यहाँहरूलाई एउटा जानकारी गराउन गइरहेको छु। यहाँहरूको जीवनमा जे जस्तो भइरहेको छ, यदि यहाँले मसँग प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुनेछ, यदि टाढा हुनुहुन्छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। बेलुकाको समय 8 बजेबाट 9 बजेको समय मैले यहाँहरू सबैलाई मेरो समय दिएको छु। त्यो बीचमा यहाँहरूले कुनै पनि मुहूर्त सोध्नको लागि, आफ्नो बारेमा सोध्नको लागि विभिन्न जानकारी लिन सक्नुहुनेछ र मसँग प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ र मसँग प्रत्यक्ष आउँदाखेरि फोन सम्पर्कद्वारा आउनुहुन म यहाँहरूलाई आग्रह गर्दछु। प्रिय दर्शकवृन्द, आजको यो कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्यो जानकारी गराउनुहोला र भन्दै धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरेर यहाँहरूले यो कार्यक्रमलाई अझै आगामी दिनमा सशक्त र अत्यन्त महत्त्वपूर्ण बनाउन मलाई सहयोग गर्नुहुनेछ भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। औँसीको दिनमा महत्त्वपूर्ण कामहरू गर्नु हुँदैन। हवस् त प्रिय दर्शकवृन्द, आजको कार्यक्रमबाट म बिदा हुन्छु। यहाँको दिन मंगलमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।